नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु फेरि पनि एकपटक osnepal.com मा। osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट हामी प्रत्यक्ष लाइभ प्रसारण पनि लिएर आउने गर्छौँ। युट्युबहरूमा पनि हाम्रो भिडियोहरू यहाँले प्रत्यक्ष रूपमा हेर्न पाउनुहुनेछ। युट्युब अपलोड पनि रहेको छ। ओएस नेपाल भनेर यहाँले युट्युब सर्च गर्न सक्नुहुन्छ, जहाँबाट हाम्रो भिडियोहरू चाहिँ यहाँले प्रशस्त मात्रामा प्राप्त गर्न सक्नुहुन्छ। हरेक दिन म बिहान राशिफलको सङ्केत र सम्भावनाका साथमा आउने गर्छु र डे टाइममा म विभिन्न ब्युटीसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छु। मैले भनेको थिएँ आज हरेन्द्र र मेरो कार्यक्रम आउँछ भनेर, तर हरेन्द्र आफ्नो प्रिय श्रीमतीको उपचारका लागि काठमाडौँ गएका छन् र आज आउन सम्भव भएन, भोलि आउँछन् र भोलिदेखि कार्यक्रम चाहिँ कन्टिन्यू हुनेछ। र मैले हिजो बाचा गरेको थिएँ, त्यही भएर मैले यो इन्फर्मेसन यहाँलाई दिएको छु। ओएस नेपालमा हामी चाहिँ ब्युटीसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ। धेरैले मलाई चाया र पोतोको समस्याका बारेमा धेरै जानकारीहरू आइरहेको हुन्छ, भन्नाले धेरै समस्याहरू आइरहेको हुन्छ, धेरैले म्यासेज गरिरहनु भएको हुन्छ कि यो चाया पोतोले त गर्नु गर्यो, के गरेर रिमुभ गर्ने, के गर्ने, कसो गर्ने भनेर म्यासेज आइरहेको हुन्छ। आज म तपाईँलाई 5वटा तरिका जो तपाईँले हरेक दिन गर्नुपर्नेछ, ब्याक टु ब्याक यसलाई कसरी गर्ने म यहाँलाई सिकाउँछु। यो 5 तरिकाले आफ्नो फेसमा यसलाई अप्लाई गर्नुभयो भने हजुरको एक हप्तामा चायापोतो चाहिँ धेरै रूपमा, धेरै मात्रामा चाहिँ गायब हुन्छ। मैले बारम्बार भनिरहेको हुन्छु, चायापोतोको औषधि प्लिज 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 बजारका केमिकलयुक्त प्रसाधन जो चाहिँ विभिन्न समथिङ समथिङ कुसुम अनि खोइ के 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 त्यस्तो नाममा आइरहेको हुन्छन्, प्लिज यस्तोहरू युज नगर्नुहोस् होइन। यसले हजुरको स्किनलाई पूर्ण रूपमै बिगारिदिन्छ। यसले गर्दाखेरि तपाईँ कहिले पनि हजुर एकदम राम्रो हुन सक्नुहुन्न। म नाम भन्दिनँ, तर हेटौँडाबाट अघि भर्खर मलाई एकजना दिदीले फोन गर्नुभएको थियो, अनि त्यसपछि उहाँले प्याक अर्डर गर्नुभएको थियो, प्याकको लागि फोन गर्नुभएको थियो, ओइल र प्याकको लागि। तर उहाँले भन्दै हुनुहुन्थ्यो कि उहाँले पोतोको दबाई युज गर्नुभएको थियो अनि उहाँको स्किन चाहिँ यस्तो धेरै अब बिग्रिरहेछ होइन। मलाई चाहिँ बाहिर जान लाज लाग्छ, कसैको घर जाँदिनँ म बहिनी, बाहिर मलाई निस्किने मन लाग्दैन, एकदम धेरै समस्यामा परिरहेको छु, कसैको अनुहार हेर्न मन लाग्दैन भन्नुहुँदै थियो। अनि मैले उहाँलाई सम्झाएको थिएँ, त्यो एक प्रकारको डिप्रेसनको लक्षण हो होइन। फेस कसको बिग्रिँदैन, अनुहारमा के राखेको हुन्छ। मैले यहाँलाई भनिरहेको हुन्छु म राम्री भइनँ अनि मेरो अनुहार बिग्रियो, मेरो चाहिँ पोतो आएको छ, चाया आएको छ, म कसरी बाहिर निस्क्यौँ, म काली न काली छु होइन, म के गरौँ भन्ने तरिकाले सोच्नुभयो भने चाहिँ हजुरको फेसमा अझ धेरै कालोपन आउँछ, अझ धेरै चाहिँ समस्या आउँछ, अझ धेरै पोतो आउँछ, चाया आउँछ। त्यसैले टेक it easy के, हरेक कुरालाई स्वीकार्नुपर्छ। अरे बाबा, जिन्दगीमा कस्तो कस्तो कुराहरू त हुन्छ, मलाई चाया पोतो भागिहाल्छ नि, भगाउने कुराहरू हुन्छ। तर जे पाए त्यही त्यो औषधिको नाममा होइन, अहिले त मेडिकल सपहरूले पनि निकै महँगो महँगो क्रिमहरू दिइराख्नु भएको हुन्छ जसले काम गर्दैन होइन। र जुन यो आयुर्वेदिक तरिकाले घरमा भएको सामग्रीहरूबाट आफ्नो फेसलाई यहाँले सफा बनाउन सक्नुहुन्छ, राम्रो बनाउन सक्नुहुन्छ। आज विशेष गरेर चायापोतोको औषधि भगाउने चाहिँ म यहाँलाई ट्रिट चाहिँ एउटा तरिका चाहिँ सिकाउनेछु, जुन तपाईँले 5 स्टेपमा अप्लाई गर्नुपर्ने हुन्छ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले हजुरले स्टिम लिनुहोस् फेसमा। यदि हजुरको अनुहारमा रौँ छिद्र खुलेको छ, थेग्ला थेग्ला दुलै दुलो दुलै दुलो परेको छ भने स्टिम लिने काम नगर्नुहोला, नत्र हजुरले स्टिम लिनुहोस्। एकदमै ड्राई स्किन होस् या ओइली स्किन होस्, पहिला तपाईँ स्टिम लिनुहोस् फेसमा। स्टिम लिइसकिसकेपछि हजुरले जुन अनुहारलाई एकैछिन सफा रुमालले चाहिँ पुसिदिनुहोस्। आज म एप्लाई गरिरहेको छैन, म अरू हजुरलाई मेरो हातमा एप्लाई गरेर देखाउँछु। हेर्नुहोस् कालो छ नि होइन। र चाहिँ स्टिम लिनुहोस् सबैभन्दा पहिला। रौँ छिद्र खुलेको छ भने हल्का सफा पानीले चाहिँ पुस्नुहोस् अनुहार, नत्र चाहिँ सबैजनाले 5 मिनट हल्का बाफ चाहिँ लिनुहोस् फेसको लागि, एकदमै धेरै राम्रो हुन्छ स्टिम लिँदाखेरि। यहाँले स्टिम लिइसकिसकेपछि दोस्रो अप्लाई गर्नुपर्ने हुन्छ। तपाईँले सबैभन्दा पहिला लिनुहोस् टर्मरिक पाउडर, बेसार लिनुहोस् हो। अनि बेसारमा हजुरले मिक्स गरिदिनुहोस् र मिल्कलाई, यानि कि काँचो दुधलाई। काँचो दुध र बेसार अत्यन्तै राम्रो हुन्छ फेसको लागि। अलिकति तपाईँ बेसार लिनुहोस् र अलिकति काँचो दुध लिनुहोस्। काँचो दुध र बेसारको जुन सम्मिश्रण हुन्छ यसरी यसलाई चाहिँ तपाईँले मिक्स बनाउनुहोस् र एउटा कटनको सहायताले चाहिँ यसलाई चाहिँ आफ्नो हातमा चाहिँ म गर्दैछु, हजुरले फेसमा अप्लाई गर्नुहोला। यो चाहिँ एकदम धेरै राम्रो रहेको छ हजुरको लागि। यसरी तपाईँले आफ्नो स्किनमा यसले 5 मिनटसम्म मसाज गरिदिनुहोस् हो। यो एकदमै राम्रो हुन्छ हजुरको फेसको लागि है। फेसमा सबैभन्दा पहिला स्टिम लिनुभयो हैन, स्टिम लिइसकिसकेपछि चाहिँ काँचो दुध र बेसारले हल्का यसरी चाहिँ मसाज गरिदिनुहोस् र मसाज गरिदिइसकिसकेपछि चाहिँ यसले तपाईँले 10 मिनट जति मसाज गर्नुहोस्। हजुरलाई केही त्यस्तो समस्याहरू छ, केही चाहिँ हजुरले प्रब्लमहरू भन्न चाहनुहुन्छ, सेयर गर्न चाहनुहुन्छ भने मसँग क्वेसनहरू गर्न सक्नुहुन्छ। हजुरलाई केहीसँग रिलेटेड प्रब्लमहरू छ है, हजुरले नहिचकिचाइकन मलाई यस्तो छ यस्तो छ भनेर चाहिँ प्रब्लमहरू सेयर गर्न सक्नुहुन्छ। मैले भन्दै थिएँ हजुरलाई होइन, सबैभन्दा पहिला फेसमा स्टिम लिनुहोस्। स्टिम लिइसकिसकेपछि चाहिँ यो रहेको छ दुध र बेसार। दुध र बेसार, काँचो दुध है, फेरि पाकेको दुधको कुनै काम हुँदैन। जुन पावर स्किनको लागि चाहिन्छ त्यो मरिसकेको हुन्छ उमालेको दुधमा। काँचो दुध एकदमै धेरै राम्रो हुन्छ। गहुँत पनि एकदमै राम्रो होइन, गाईको युरिनबाट चाहिँ विभिन्न रोगहरू निको हुन्छ भन्ने जनविश्वास रहेको छ। नभन्दै हजुरले एउटा भाँडोमा चाहिँ विष हालेर त्यसमा चामल हालिदिनुहोस् होइन, त्यो विषले चामललाई एकदमै धेरै निलो बनाइदिन्छ होइन। र त्यसपछि तपाईँ गाईको पिसाब हालिदिनुहोस् त्यो निलो भएको चामलमा, त्यसले फेरि चामललाई सग्लो बनाइदिन्छ। यो चाहिँ गाईको युरिनमा कति धेरै पावर हुन्छ भन्ने कुरा देखेको छ। यसले चाहिँ विषलाई पनि काटिन्छ। यदि कसैले विष खाएको छ भने गाईको पिसाब खुवाइदिनु भनेर चाहिँ भनिन्छ है। अब जस्ट मैले यो चाहिँ जानेको बुझेको कुरा मात्र हो, हजुरलाई कस्तो लाग्छ, तर हामी फेसको कुरा गरिरहेछौँ। हेर्नुहोस्, यसरी तपाईँले फेसमा मसाज गरिदिनुहोस्। यो मसाज गरिसक्नुभयो हजुरले है। हेर्नुहोस् है, सबभन्दा पहिला स्टिम लिनुभयो 10 मिनट, अनि त्यसपछि 5 मिनटसम्म स्किनलाई यसरी मसाज गरिदिनुहोस् काँचो दुध र बेसारले। हजुरलाई म रिजल्ट देखाउँछु। र त्यसपछि यो रहेको छ चिनी, चिनीमा यो रहेको छ कागती। चिनी र कागतीको जुन सम्मिश्रण हुन्छ नि, त्यसले स्किनलाई यसरी स्क्रब गरिदिनुहोस्, हल्का स्क्रब गरिदिनुहोस्, बुझ्नुभयो नि। यसरी चाहिँ अनुहारमा स्क्रब गरिदिनुहोस्। यसले पनि अत्यन्तै राम्रो काम गर्छ चायापोतो भगाउनुको लागि, स्किनलाई व्हाइट बनाउँछ, ब्राइट बनाउँछ, एकदमै राम्रो चाहिँ काम गर्छ यसले। यो रहेको छ कागती। यति गर्दै हजुरको स्किन धेरै सफा देखिसक्छ, तर पोतोको लागि यति इनफ हुँदैन। म अब दुईवटा तरिका यहाँलाई सिकाउनेछु जुन हरेक दिन गर्नुपर्छ है। यो हामीले हल्का गरेको छौँ, यहाँलाई थाहा छ नि होइन। फर्स्ट स्टिम लियौँ हल्का, त्यसपछि चाहिँ हजुरले दुध र बेसारले मसाज गर्नुभयो, अनि त्यसपछि चिनी र कागतीको सम्मिश्रणले यसरी मसाज गर्दै हुनुहुन्छ। एकदमै सजिलो छ, इजिली मैले यहाँलाई चाहिँ सिकाइरहेको छु। र यसरी मसाज गरिसक्नुहुन्छ। यसरी तपाईँ चाहिँ 5 मिनटसम्म चाहिँ मसाज गरिदिनुहोस् हातमा है। यसले पनि एकदमै धेरै राम्रो काम गर्छ। अहिले म यहाँलाई रिजल्ट देखाउनेछु। व्हाइटनिङको लागि त एकदम धेरै राम्रो काम गर्छ। हामी विशेष गरेर चायापोतो हटाउँदैछौँ र यो चाहिँ तपाईँले डेली गर्नुपर्ने हुन्छ है। डेली गर्नुहोस्, हजुरको लागि एकदमै धेरै राम्रो हुन्छ यो। र चाहिँ हजुरले यसलाई एप्लाई गर्नुपर्ने हुन्छ हरेक दिन। सबैभन्दा पहिला स्टिम लिनुभयो, त्यसपछि दुध र बेसारले चाहिँ मसाज गर्नुभयो र त्यसपछि चाहिँ हजुरले कागती र चिनीले चाहिँ यसलाई मसाज गरिदिनु भयो। र यो पनि धेरै स्क्रब नगर्नुहोस्, 2 देखि 3 मिनट अथवा 5 मिनटसम्म यसरी स्क्रब गरिदिनुहोस्। स्क्रब गरिसकिसकेपछि हेर्नुहोस्, मैले यत्तिकै अब गरिरहेको छु। तपाईँको चाहिँ एकदमै धेरै व्हाइटनिङ आउँछ ह्यान्डमा, एकदमै तपाईँलाई देखिरहनु भएको छ। यसले अत्यन्तै राम्रो काम गर्छ है, हेर्न सक्नुहुन्छ, एकदमै धेरै राम्रो काम गर्छ। र यसमा अब हामी गर्दैछौँ फोर्थ स्टेप, त्यो रहेको छ ओलिभ ओइल। ओलिभ ओइललाई थोरै लिनुहोस्, त्यसपछि एउटा कटनमा यसलाई चाहिँ पुसिदिनुहोस् है। यहाँ चाहिँ म तपाईँलाई जस्ट डेमो देखाइरहेको छु, त्यही भएर पुसिरहेको छैन। त्यसैले अब थोरै मात्रामा ओलिभ ओइल लिएर कटनको सहायताले हजुरले यसरी मसाज गरिदिनुहोस् फेसमा। यो चाहिँ तपाईँले 10 मिनटसम्म फेसमा हल्का हातले मसाज गरिदिनुहोस् ओलिभ ओइलले। सब एकदमै इजी छ, सजिलो तरिका मैले तपाईँलाई सिकाइरहेको छु। सबभन्दा सुरुमा हामीले गरेका छौँ, यहाँले देखिसक्नु भएको छ कि हामीले सबैभन्दा सुरुमा के गरेका छौँ फेसमा, यो फेसमा गर्ने, म जस्तो ह्यान्डमा यहाँलाई देखाइरहेको छु। सबभन्दा पहिला स्टिमिङ गर्ने, फेसमा हल्का बाफ लिने, बाफ लिइसकिसकेपछि दुध, काँचो दुध र बेसारले 5 मिनटसम्म फेसमा हल्का मसाज गर्ने। मसाज गरिसकेपछि चिनी र कागतीको जुन सम्मिश्रण हुन्छ त्यसले 3 मिनटसम्म हल्का स्क्रब गर्नुहोस् फेसमा। स्क्रब गरिसकेपछि यो जेलको रूपमा ओलिभ ओइलले मसाज गर्नुहोस् यदि तपाईँलाई पोतोको चायाको धेरै समस्या छ भने। अरू ओइलले हुँदैन सावित्राजी, अब तपाईँलाई अरूले हुन्छ भने हजुरले बदामको तेल पनि युज गर्न सक्नुहुन्छ। भरिसके यो जैतुनको तेल एकदम राम्रो हुन्छ, जहाँसुकै पनि पाइन्छ होइन, हजुरले युज गर्न सक्नुहुन्छ यसलाई। र यसरी चाहिँ मसाज जुन गरिसक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँले। मसाज गरिसकिसकेपछि चाहिँ हजुरले यसलाई पुसिदिनुहोस्, टिस्यु पेपरको सहायताले यसलाई पनि पुसिदिनुहोस्। हेर्नुहोस् है, यसले एकदमै धेरै राम्रो काम गर्छ। म हजुरलाई देखाउनेछु। डेली स्किनमा लाउनु हुन्छ, केही हुँदैन यसले पुनमजी। यसलाई चाहिँ धेरै बेर राख्ने होइन, 5 मिनटदेखि 7 मिनट 10 मिनटसम्म राख्नुहोस् र यसलाई टिस्यु पेपरको सहायताले रिमुभ गरिदिनुहोस्, पुसिदिनुहोस्। अनि पुसिदिइसकेपछि चाहिँ हामी प्याक बनाउँछौँ है त अब। र प्याकको लागि चाहिँ जसको फेसमा अत्यन्तै धेरै पोतो हुन्छ उसले आलुको रस अलिकति लिनुहोस्। अनि त्यसपछि यो काँक्रा जुन छ, काँक्राको चाहिँ रस लिनुहोस्। सबैभन्दा पहिला यसरी म यहाँ देखाउँदैछु हजुरलाई, काँक्रा चाहिँ यसरी कोरेसोमा कोरिदिनुहोस् है। म यहाँ लाइभै गरिरहेको छु हजुरलाई। आलु र काँक्रा यसरी नै कोरिदिनुहोस्। पहिला आलु कोर्नुहोस् अनि त्यसपछि काँक्रा कोरिदिनुहोस्। आलु र काँक्रा जुन कोर्नुहुन्छ यहाँले, योबाट चाहिँ जुन रस निस्किन्छ, आलु र काँक्रा हामीले कोरेका छौँ है। र योबाट चाहिँ जुन काँक्रा र आलुको यो हुन्छ, योबाट चाहिँ रस निस्किन्छ। र यहाँ हामीसँग अलिकति काँचो दुध छ, त्यसमा मैले काँक्राको रस र आलुको रस मिसाइदिएँ हो। काँक्रा र आलुको रस मिसाइदिइसकेपछि यसमा हामीले मिक्स गरिदिउँ। हजुरसँग कोहिनुरको फेस प्याक किनेर लानुभएको छ भने त्यो युज गर्नुहोस्, एकदमै राम्रो हुन्छ, केही गर्नु परेन यसमा है। र छैन भने मुल्तानी माटो युज गरिदिनुहोस्, प्याक तपाईसँग छैन भने मुल्तानी माटो मिक्स गरिदिनुहोस्। र मुल्तानी माटो पनि हजुरलाई चाहिन्छ भने हामी यहाँलाई अभाइलेबल गराउन सक्छौँ। र यो रहेको छ मह, मह चाहिँ लगाइदिनुहोस्। यो चाहिँ प्याक आलुको र काँक्राको रस, काँचो दुध, काँचो दुध नहाल्दा पनि हुन्छ, मुल्तानी माटो र मह चाहिँ हामीले मिक्स गरेका छौँ। सबैभन्दा पहिला फेसमा स्टिमिङ गर्नुभयो। स्टिमिङ गरिसकेपछि दोस्रो यहाँले दुध र बेसारले फेसलाई मसाज गर्नुभयो। त्यसपछि कागती र चिनीले स्क्रब गर्नुभयो। ओलिभ ओइलले जेलको रूपमा मसाज गर्नुभयो र यो प्याक यो पुसिसकेपछि यसरी लगाइदिनुहोस्, बुझ्नुभयो? फेसमा यसरी यो प्याक चाहिँ लगाइदिनुहोस्। It's so good pack है, एकदमै धेरै राम्रो हुन्छ यो प्याक। र यो प्याक लगाइदिइसकेपछि चाहिँ यसले तपाईँले यसलाई चाहिँ 10 मिनटसम्म आफ्नो फेसमा सुकुन्जेल भनौँ न, 20 मिनटदेखि 25 मिनट लाग्छ, 10 मिनट भनेको छु मैले, 25 मिनट 20 मिनटसम्म चाहिँ सुकुन्जेलसम्म राखिदिनुहोस् र यसलाई चिसो पानीले सट्ट वास गर्नुहोस्। हेर्नुहोस् फेस एकदमै धेरै उज्यालो हुन्छ, एकदमै धेरै राम्रो हुन्छ हैन। र राम्रो मात्र होइन कि हजुरलाई एकदमै भित्रैदेखि जान भर्छ, एनर्जी भर्छ स्किनमा है, अनि हजुरलाई एकदमै धेरै राम्रो हुन्छ। काँक्रा हो त यो, अमिलो होइन, काँक्रा हो, पहाडी काँक्रा हो कि कहाँ अमिलो हुन्छ। यसरी चाहिँ तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् यसले एकदमै धेरै राम्रो काम गर्छ है। यहाँ हेर्नुहोस्, म यसलाई हल्का रिमुभ गरेर हजुरलाई देखाउँदैछु। यहाँ हेर्नुहोस्, यसले चाहिँ एकदमै धेरै राम्रो काम गर्छ। हजुरले हेर्न सक्नुहुन्छ यसको डिफ्रेन्स है। ह्यान्डमै पनि यसले एकैछिनमा यसरी काम गर्छ, एकदमै धेरै उज्यालो, क्लिजिङ गर्छ, एकदमै फेसलाई पनि एकदमै राम्रो बनाउँछ हजुरलाई है। यो चाहिँ उपाय रहेको छ। डन्डी फोहोरको लागि नवीनजी, अब डन्डी फोहोरको लागि पनि यो प्याकहरू एकदम राम्रो हुन्छ, यो सबै गर्न सक्नुहुन्छ यहाँले होइन। अनि राति सुत्नुभन्दा अगाडि चाहिँ के गर्नुहोस् भने हजुरले चाहिँ राति सुत्नुभन्दा अगाडि जुन अलिकति नरिवलको तेल लिनुहोस् है, अनि त्यो नरिवलको तेलमा चाहिँ हजुरले कपुर राखिदिनुहोस्। कपुर र नरिवलको तेल जुन हुन्छ त्यो चाहिँ हजुरले आफ्नो फेसमा र भिटामिन सीको क्याप्सुल ल्याउनुहोस् एउटा, र त्यसलाई पनि हो त्यही नरिवलको तेलमा मिक्स गरिदिनुहोस्, धुलो बनाउनुहोस् होइन। र मिक्स गरिदिइसकेपछि हजुरले मैले भने नि त्यसमा हजुरले चाहिँ मैले खाने कपुर बिर्सेँ क्या बोल्दा बोल्दै, हो त्यो खाने कपुरलाई युज गरिदिनुहोस् होइन, खाने कपुर मिक्स गरिदिनुहोस्, एकदमै धेरै राम्रो हुन्छ नि। राति सुत्नुभन्दा अगाडि जहाँ जहाँ डन्डीफोर छ त्यो डन्डीफोर भएको ठाउँ ठाउँमा ट्याक्क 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 लगाइदिनुहोस्, अनि त्यो पेस्ट लगाएर सुत्नुहोस् होइन। एकदमै त्यसले डन्डीफोर चाहिँ रिमुभ गर्छ। हरेक रात लगाएर बिहानी हजुरले वास गर्न सक्नुहुन्छ। यो चाहिँ कोहिनुर को प्याक पनि हजुरले युज गर्न सक्नुहुन्छ, फेसियलहरूको लागि एकदम धेरै राम्रो छ होइन। यो चाहिँ मैले आज तपाईँलाई यो 5 तरिका, हरेक दिन यो 5 तरिका गर्नुहोस्, हल्का स्टिम लिनुहोस्। रौँ छिद्र दुलै दुलो परेको छ भने स्टिम नलिनुहोस् है फेसमा, र हल्का स्टिम लिनुहोस् फर्स्ट। सेकेन्ड दुध र बेसार, काँचो दुध र बेसारले हल्का 5 मिनटसम्म मसाज गर्नुहोस् हैन। अनि त्यसपछि थर्डमा हजुरले चाहिँ कागती र चिनीको सम्मिश्रणले चाहिँ स्क्रब गर्नुहोस् हल्का, ओलिभ ओइलले मसाज गर्नुहोस् हैन, 5 मिनट त्यसलाई फ्यालिसकेपछि ओलिभ ओइलले मसाज गर्नुहोस्। अनि 10 मिनट ओलिभ ओइलले मसाज गरिसकेपछि त्यसलाई पनि रिमुभ गर्नुहोस्, टिस्यु पेपरले अथवा केहीले पानीले रिमुभ गरेर यो प्याक लगाउनुहोस्। यो चाहिँ मह, काँक्राको रस, टमाटर के अरे आलुको रस, काँक्राको रस, मह र मुल्तानी माटो सम्मिश्रण गरेर हामीले बनाएका छौँ। यो एकदमै गुड हुन्छ हजुरको स्किनको लागि, एकदमै धेरै राम्रो काम गर्छ। हेर्न सक्नुहुन्छ यसले एकदमै गोरो बनाउँछ। एकछिन मजाले अख्रिसकेपछि त अझ धेरै राम्रो हुन्छ। हेर्नुहोस् अघिसम्म एकदमै ब्ल्याक ह्यान्ड्सहरूलाई पनि राम्रो बनाउँछ होइन। र म त काली नै हो, सानोदेखि नै काली, एकदम धेरै काली थिएँ म चाहिँ आफै गोरी भएको पछि पछि है। र सबैतिर साध्य हुँदैन, ह्यान्डहरूतिर साध्य हुँदैन, फेसमा त अब धेरै नै चेन्जिङ आइसकेको छ। मलाई देख्नेहरूले, सानोमा देख्नेहरूलाई थाहा छ म कति धेरै काली थिएँ भनेर। र हजुरहरूको लागि पनि एकदमै धेरै राम्रो हुन्छ। कोहिनुरको प्याक चाहिँ हजुरले नेपालभरि हामी पठाइदिन्छौँ, अर्डर गर्न सक्नुहुन्छ मन्दिराजी। हजुरले चाहियो भने चाहिँ हामीलाई 9817927555, 9817927555मा फोन गरेर हजुरले अर्डर गर्न सक्नुहुन्छ। धेरै सुक्खा फेस र चायाको लागि के गर्नु पर्ला सिस भनेर लेख्नुहुन्छ। सुक्खा फेसको लागि त त्यस्तो धेरै गाह्रो हुँदैन, कागती युज नगर्नु भनिन्छ होइन। सुक्खा एकदमै धेरै ड्राई फेस छ भने यहाँले चाहिँ हरेक दिन काँचो दुध, दुधको तर, महहरू लगाउनु भयो भने एकदम धेरै राम्रो हुन्छ। अब प्याक त विभिन्न तरिकाको हुन्छ, विभिन्न तरिकाले बनाइने गरिन्छ होइन, यस्तै रहेको छ। आज मैले हजुरलाई यो चाहिँ चायापोतो, फेसमा भएको अनुहारको चायापोतो, यसलाई पनि युज गर्न सक्नुहुन्छ सिस्टर, हजुरले राम्रो हुन्छ। खेम तिवारीजी, त्यस्तो त ठान्दिनँ म, मेरो पर्सनल लाइफको बारेमा नजाउँ है। र हजुरलाई मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। हजुरले यसलाई सेयर गरेर आफ्नो वालमा राखेर हजुरलाई टाइम भएको बेलामा, खुस परेको बेलामा अथवा हजुरसँग कुन टाइम एभाइलेबल हुन्छ त्यो टाइममा चाहिँ हेर्न सक्नुहुन्छ। मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर। अनि ज्ञानुजी, हिजोको भिडियोमा मैले तपाईँलाई त्यत्रो तेल बनाउन सिकाएको छु, त हजुरले आफै तेल बनाउन सक्नुहुन्छ नि घरमै, कसरी बनाउने भन्ने। यो त एकदमै गोरो बन्न त यसले एकदमै राम्रो भूमिका गर्छ। यो यही एप्लाई गरे हुन्छ गोरो बन्नको लागि, बुझ्नुभयो नि दाजी? र ओइली स्किनको लागि त गाह्रो हुने कुरै आएन नि प्रतिमाजी। हजुरले कागतीले सट्ट मसाज गर्न सक्नुहुन्छ होइन, चिनी र कागतीले मसाज गर्नुहोस्, ओइली स्किनको लागि एकदम धेरै राम्रो हुन्छ। दही र बेसारमा यो मुल्तानी माटो हालेर प्याक बनाएर लाउनुहोस्, एकदमै धेरै राम्रो गर्छ। धेरै हुन्छ नि ओइली स्किनको लागि। Thank you so much all of you. र हामीलाई osnepal.com 24 घन्टा अनलाइन न्युजको लागि हेर्न सक्नुहुन्छ। OS application, OS Nepal application download गर्नुहोला। प्ले स्टोरमा गएर जुनसुकै मोबाइल फोनबाट ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुभयो भने हाम्रो भिडियोहरू यहाँले सजिलै हेर्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ हजुरलाई खुस परेको बेला होइन। सो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, यही आग्रह गर्न चाहन्छु। र हजुरको लागि विभिन्न टिप्सहरूका साथमा म उपस्थित हुने नै छु फेरि पनि। आजको लागि चाहिँ thank you so much guys, हेरिदिनु भयो है हजुरहरूले। सस्तै छ, 500 हो टेकेन्द्र श्रेष्ठजी। क्लिन गर्छ, एकदमै राम्रो क्लिन गर्छ। अब केही भएन भने, यो भएन भने हजुरले 1000 2000 लाख 2 लाखसम्म सके बहिनी मैले भनेर कतिले मलाई फोन गर्नुभएको हुन्छ होइन। अनि 500को प्याक युज गर्दा चाहिँ मलाई भएन भने तिमीलाई म मार्छु भन्ने कुरा त भएन नि। मलाई 20% निको भयो भने पनि भयो भन्नुपर्छ क्या हजुरले होइन। हजुरले एकचोटि युज गर्नुहोस् न, अनि तपाईँलाई आफैलाई थाहा भइहाल्छ नि। यो हजुरले युज गर्नुहोस् है, यो एकै दिन आजै युज गर्नुहोस् होइन, बनाएर युज गर्नुहोस्। के गएको छ त, त्यस्तो ठुलो ठुलो चिजहरू केही छैन, सबै चिजहरू तपाईँकै किचनमा अभाइलेबल चिजहरू छ, युज गर्नुहोस् न। अनि आफ्टर 1 आवर फेरि मेरो भिडियोलाई ओपन गर्नुहोस्, अनि त्यसपछि मलाई गाली गर्न सक्नुहुन्छ, कमेन्ट्स गर्न सक्नुहुन्छ कस्तो लाग्छ होइन। के लेख्दै हुनुहुन्छ? मैले अघि दिएको थिएँ फोन नम्बर र सृष्टिजी 9817927555, यहाँले कल गर्न सक्नुहुन्छ 9817927555 है।
चायापोतो फेसमा आउने, डार्क सर्कलहरू आउने भनेको चाहिँ अनिन्द्रा धेरै भयो भने, पेटमा ज्यादा रोग लाग्यो भने, पानी कम पिउनु भयो भने र कसैको छालामा भएको एलर्जीले एकदम छालामा हुन्छ नि, हजुरले एकदमै छालालाई वास्ता गर्नु भएन अनि बाहिर बाहिर चाहिँ घाममा धेरै हिँड्नुभयो, सनस्क्रिनहरू राम्रो युज गर्नु भएन अनि विशेष गरेर केमिकल्सयुक्त प्रसाधनको प्रयोग गर्नुभयो, ज्यादा क्रिमहरू लगाउने, ज्यादा चाहिँ सनस्क्रिन जे पाए त्यही ब्रान्डको लाउने, फलानुले के गर्दा गोरो हुन्छ भने त्यही औषधि प्रयोग गर्ने, के गर्दा पोतो जान्छ भने त्यही प्रयोग गर्ने, यस्तै यस्तै गर्नुभयो भने चाहिँ हजुरको फेस अझ धेरै कालो पोतो आइरहेको हुन्छ। त्यसैले बाहिर हिँड्नुभन्दा अगाडि सनस्क्रिन लगाउनुहोस्, अनुहार ऐनामा हेरेको हेरेको गरेर म यस्तो उस्तो नभन्नुहोस्, प्रशस्त पानी पिउनुहोस्, भिटामिन सी र ई युक्त खानाहरू प्रशस्त मात्रामा खानुहोस् हैन। यसले हजुरको पोतो चाया सबै रिमुभ गर्छ। त्यसैले म आग्रह गर्न चाहन्छु हजुरलाई चाहिँ यी कुराहरू, फलफुलहरूको सेवन गर्नुहोस् हैन, जङ्क फुडहरू कम खानुहोस्। जङ्क फुडहरू, जाँड रक्सीको सेवन गर्नेलाई पनि धेरै मात्रामा पोतो आइरहेको हुन्छ। एनिवे यस्तै रहेको छ, फेरि अर्को भिडियोमा भेटौँला। भोलिको भिडियोमा अवश्य पनि म यहाँसँग कुराकानी गर्नेछु। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। ओइली स्किनको लागि आलुको रस राम्रो लाग्यो भन्नुहुँदैछ साथीले। मेरो समयमा मैले चाहेको लागि हस्पिटलमा दिएको छु, त्यसमा मात्र राम्रो भयो भन्नुहुँदैछ। त्यस्तै हो कि लक्ष्मी गुरुङ दिदी, अलिकति अगाडि हेर्न पाइनँ। अब हेर्नुहोस् न, रेकर्डेड हुन्छ कार्यक्रम, सेयर गर्नुहोस् अनि हेर्नुहोस् न, जतिखेर मन लाग्छ, जति टाइम मन लाग्छ हेर्नुभयो भइहाल्छ नि। So thank you so much all of you. आजको लागि चाहिँ म बिदा चाहन्छु है, बिदा चाहन्छु। फेरि पनि अन्य भिडियोको साथमा म उपस्थित हुनेछु। आफ्नो ख्याल गर्नुहोला, हेल्थको पनि ख्याल गर्नुहोस्, सुन्दरताको पनि ख्याल गर्नुहोस्। Take care, bye bye.